काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन योजनाबद्ध किसिमबाट स्वेच्छाचारी ढङ्गले संविधानलाई आफ्नो मुठीमा लिएर संविधानका सबै धाराहरूको उल्लङ्घन गर्ने हिसाबबाट जुन कामहरू चाहिँ गर्दै जानुभएको थियो, त्यही अनुसारले प्रतिनिधि सभा विघटन गर्ने लगायतका थुप्रै चाहिँ त्यस्ता खालका संविधान विरोधी काम कारबाहीहरू गर्दै जानुभएको थियो। र यसैको अर्को श्रृङ्खलामा हिजो आएर संवैधानिक आयोगका चाहिँ पदाधिकारीहरू जुन गैर संवैधानिक हिसाबबाट नियुक्ति गर्नुभयो, त्यो चाहिँ संविधानलाई अर्को चाहिँ चुनौती दिने, संविधानको उल्लङ्घन गर्ने अर्को एउटा चाहिँ ठुलो घटना थियो। त्यस कारणले गर्दाखेरि मुलुक संविधान विहीन हुने स्थितिमा भयो। संविधान देशको मूल कानुन हो। संविधान अनुसार मुलुक चलेन भने मुलुक चाहिँ एउटा दुर्घटनामा, ठुलो दुर्घटनामा जान सक्ने, अनिश्चिततामा जान सक्ने र समाज विभक्त भएर एउटा द्वन्द्व सिर्जना हुन सक्ने भएको कारणले गर्दाखेरि यो दुर्घटनाबाट बचाउनको लागि संविधानलाई नै कार्यान्वयन गरेर जानुपर्दछ। संविधानै देशको मूल कानुन हो। संविधान भएन भनेदेखि मुलुक एउटा अराजकतामा फस्छ। त्यस कारणले केपी शर्मा ओली कुनै त्यस्तो चाहिँ एउटा विशिष्ट अधिकार प्राप्त व्यक्ति होइन र एउटा चाहिँ जुन किसिमले स्वेच्छाचारी र निरङ्कुश ढङ्गबाट अगाडि आइरहेको छ, योबाट बचाउनको लागि र मुलुकलाई एउटा संविधान सम्मत ढङ्गबाट अगाडि हिँडाउनको लागि चाहिँ आजको आमहडतालको चाहिँ हामीले आह्वान गरेका हौँ।
बिरामी हो भने लिएर आउनु, छोडिदिन्छु कि तपाईँलाई टेन्सन छैन, लिएर आउनु।
अनि किन लगाएको पठाएको?
र शान्तिपूर्ण तरिकाले धरना गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, गणतन्त्र जिन्दाबाद,
हामी तीन कुने पुगेर हामी शान्तिपूर्ण गर्दैछौँ।
लोकतन्त्र जिन्दाबाद,
हामी तीन कुने पुगेर आइसकेका हौँ।
गणतन्त्र जिन्दाबाद,
मलाई अरू केही छैन, हामीलाई यहाँ शान्तिपूर्ण गर्न छ।
गणतन्त्र जिन्दाबाद,
नेपाली जनताले प्राप्त गरेको संविधानलाई बचाउनु छ।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
तपाईँहरूको जुन खालका भइरहेछन् IT mission जाने कुराहरू ठुला हाकिमहरूले गरिरहेछन्, त्यसलाई चाहिँ सिस्टममा ल्याउनु पर्छ, सिस्टम बनाउनु पर्छ र तपाईँहरू पनि, हामी सबै सिस्टममा जाउँ भनेर गरेको।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद,
यो आन्दोलन हामीले जितेको, हामीले लडेर ल्याएको, हाम्रा प्रतिनिधिहरूको जुन सभा भङ्ग गरिएको छ प्रतिनिधि सभा, त्यसलाई स्थापित गर्नका लागि, पुनर्स्थापना गर्नका लागि हामी लडिरहेका छौँ।
निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद,
सडकमा लड्छौँ, हामी लड्नका लागि आएको।
शान्तिपूर्ण आन्दोलन जिन्दाबाद,
त्यस कारणले तपाईँहरूले पनि साथ दिनुहोस्।
शान्तिपूर्ण आन्दोलन जिन्दाबाद,
तपाईँहरूका विरुद्धमा होइन यो। ल हामी उता तिन कुने जाउँ साथी हो, हामी यो घुमेर आउने कि र्याली गर्ने, ल र्याली गर्ने यहीँ।
तिनकुने किन जानु?
स्वतन्त्रता कायम गर, स्वतन्त्रता कायम गर, राष्ट्रिय स्वाधीनता जिन्दाबाद, राष्ट्रिय स्वाधीनता जिन्दाबाद,
हामी यहाँ गर्न आएको, 300 गर्न आएको।
राष्ट्रिय स्वाधीनता जिन्दाबाद, लोकतान्त्रिक राज्य कायम गर, लोकतान्त्रिक राज्य कायम गर, जनताको अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन,
सही साहब कता जानुभयो सही साहब?
उता जानुहोस् न, म छु त यहाँ। उता जानुहोस्।